यस्तो किसिमको आरक्षण व्यवस्थाले एउटा चाहिँ सिस्टमलाई होल इलेक्टोरल सिस्टम हैन र एउटा व्यवस्थालाई नै एउटा प्रभावकारिता र वैधानिकता दिन्छ।
त्यो एउटा लिङ्ग, त्यो वर्ग, त्यो क्षेत्रको चाहिँ सहभागिता नभइकन देशको विकास असम्भव छ। त्यसैले चाहिँ कोटा सिस्टम चाहिँ जरुरी छ भन्ने चाहिँ लाग्छ।
योभन्दा अगाडि उनीहरूको मत चाहिँ चाहिन्छ, नेतृत्व चाहिँदैन भन्ने त्यो मानसिकता थियो। अहिले त्यो मानसिकता धेरै हदसम्म चाहिँ हटेर अगाडि आएको छ।
दलित समुदायलाई चाहिँ अहिले पनि हामीले हेऱ्यौँ भने दलित समुदायले कम्तीमा एउटा के चाहिँ फिल गरेको छ भने हाम्रो मान्छे पनि त्यो एउटा संरचनामा छ हैन, हाम्रो लागि बोलिदिने मान्छे छ, हाम्रो कुरा सुन्ने मान्छे छ भन्ने खालको एउटा सिङ्गो समुदायले चाहिँ त्यो खालको फिल गरेको छ भने स्वयं दलित महिलाले पनि आफ्नो एउटा नेतृत्व विकास गर्ने एउटा वातावरण पाउनुभयो। उहाँहरूलाई चाहिँ एउटा अगाडि आउनको लागि एउटा आधार बन्यो त्यो कोटाले गर्दाखेरि हैन। अहिले चाहिँ हामीले हेऱ्यौँ भने धेरै दलित महिलाहरूले उपप्रमुख, प्रमुख, वार्ड अध्यक्षमा दाबी गरेको देखिरहेको हुन्छौँ, तर हिजो थिएन नि त।
अध्ययन अनुसन्धानले के देखाएको छ भन्दा अहिलेसम्मको यो नेसनल पार्लियामेन्टमा भन्दा महिलाहरू स्थानीय निकायमा बढी सक्षम, दखल र दक्ष राख्दछन् कि उनीहरू बढी निपुण छन्। किन भन्दाखेरि उनीहरू त्यो निकायसँग बढी परिचित छन्। अब पानी हैन, अनि पर्यावरण, प्रदूषण र अहिले तपाईँले देख्नुभयो पेन्डेमिकमा कति महिलाहरू स्थानीय निकायमा चाहिँ नि सक्रिय भए, कति चाहिँ उनीहरूले योगदान दिए भन्ने कुरा त हामीले प्रत्यक्ष देखिरहेकै कुरा हो। र जहाँसम्म लाग्छ अध्ययनले के देखाएको छ भन्दाखेरि महिलाले नेतृत्व गरेको स्थानीय निकाय चाहिँ तुलनात्मक रूपले निकै नै व्यवस्थित, सुन्दर, शान्त र चाहिँ के हुन्छ भन्दाखेरि विकसित भएको चाहिँ देखाइएको छ।
त्यति धेरै ठुलो परिवर्तन भएको छैन, हामीले चाहे जति, हामीले सोचे जस्तो परिवर्तन भएको छैन। किनभने एउटा भर्खर देश सङ्घीयतामा गएर पनि हो र अहिले जुन एउटा 5 वर्षको मात्रै अवधि उहाँहरूले पार गर्नु भएको छ, उहाँहरूले सिक्दै पनि हुनुहुन्छ। महिलाहरू कहिले पनि आफू चाहिँ राजनीति गरेनन् हैन, जहिलेसुकै उहाँहरूले एउटा घरको पुरुषलाई चाहिँ राजनीतिमा होम्नुभयो, आफूले जहिलेसुकै सहयोग गर्नुभयो। त्यसैले चाहिँ कोटा सिस्टम गर्दाखेरि उहाँहरू आउने बित्तिकै सबै कुरा जान्ने भन्ने कुरा होइन।
जति परिवर्तन हुनुपर्ने हो त्यो चाहिँ आशातीत रूपमा हुन सकेको चाहिँ छैन। अब जस्तै दलितको हकमा नै कुरा गर्दाखेरि यस्ता कोटाबाट अब दलितको लागि पनि अलग्गै एउटा संवैधानिक आयोग चाहिन्छ भन्ने महसुस त भयो नि। महिला र यो चाहिँ पिछडिएका वर्गलाई राज्यको प्रतिनिधि बनाउनु, उनीहरूलाई उत्थान गर्नु, यो चाहिँ एउटा स्थायी सल्युसनको रूपमा चाहिँ लिन सकिन्न। यसको साथसाथै यसलाई रिजर्भेसन, आरक्षणको व्यवस्था दिइरहँदा राज्य सरकारले साइमल्टेनियसली वा प्यारलली एउटा लङ टर्म स्ट्र्याटेजी पनि अपनाउनु पर्छ। कसरी भन्दाखेरि उनीहरूलाई अहिले तत्काल उनीहरूलाई यसरी रिजर्भेसनबाट प्रतिनिधित्व गराउनु भन्दा उनीहरूलाई भविष्यमा अझ बढी कसरी एउटा डिजर्भिङ क्यान्डिडेटको रूपमा अगाडि लाने त भन्ने सोचमा चाहिँ राज्यले चाहिँ प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ। जस्तै उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगार, तपाईँको अब जस्तै राइट टु सेल्फ डिटर्मिनेसन्स, उनीहरूले कसरी आफ्नो आत्मबल बढाउन सक्छ, उनीहरू समाज र राष्ट्रमा एउटा चाहिँ अभिन्न अङ्गको रूपमा कसरी आफ्नो जिम्मेवारी र भूमिका निर्वाह गर्न सक्छ भन्ने त्यसतर्फ पनि राज्यले चाहिँ सोच राख्दै अगाडि लानुपर्छ।